एकपल्ट दार्जिलिङको कर्मचारीवर्गलाई सँग केही बातचित गरौँ भनेर मैले सङ्गठनद्वारा उहाँहरूलाई खबर पठाएको थिएँ र तपाईँहरू छोटो अवधिमै यत्रो सबै भेला भइदिनु भयो अनि यो हलमा नअटेर सबै बाहिर बसेर जतिले सुनिरहनु भएको छ, सबैलाई मेरो हृदयबाट गोर्खा अभिनन्दन टक्राउँदछु। हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यू तपाईँहरूको लागि आफ्नो कुर्सी त्यागेर एमएलए क्यान्डिडेट भइनु भएको छ र उहाँहरूको लागि म दार्जिलिङमा क्याम्प हालेर बसेको छु। दार्जिलिङको मान्छेलाई बुझाउँदैछु विनय तामाङज्यूले किन जिटिएको कुर्सी त्यागेर एमएलए हुनु पर्यो त्यो कुरा बुझाउँदैछु। तर मैले दार्जिलिङमा काम गर्दै आउँदा दार्जिलिङमा मान्छेहरूले हाम्रो अभियानलाई साह्रो बुझिसकेको जस्तो मलाई लागेको छैन। म गाउँ गाउँ गल्ली गल्ली घुम्दैछु, हेर्दैछु मान्छे हामीले जुन गरिरहेको छौँ हाम्रो अभियानलाई, हाम्रो अभियानमाथि अझै कन्फ्युज छ जस्तो लाग्दैछ मलाई। मैले जे देख्छु त्यही भन्छु, जे फिल गर्छु त्यसरी नै बोलेको हुन्छु। म घुमाएर झुक्काएर बोल्ने आदत पनि छैन अनि बोल्दिनँ पनि म। र 3-4 देखि भयो म पसेको, गाउँ गाउँ गल्ली गल्ली घुम्दैछु, मान्छेलाई बुझाउँदैछु, तर मैले हिँड्दाखेरि मान्छेकोबाट पोजिटिभिटी पाइरहेको छु। अनि तपाईँहरूलाई बोलाएको कारण तपाईँहरूको मलाई एनर्जी चाहिएको छ। हेर्नुहोस्, मेरो भाषण सुनेर घरमा गएर सुत्नुको लागि बोलाएको होइन। अनि 15 दिन तपाईँहरूको एनर्जी मलाई चाहिन्छ र त्यो एनर्जीले मलाई यो दार्जिलिङ राम्रो बनाउनुहुन्छ। त्यही कारण तपाईँलाई रिक्वेस्ट गर्छु, यो इलेक्सन चाहिँ हेर्नुहोस्, यो तपाईँहरूको पनि हो, आफ्नो इस्युज हो, तर दार्जिलिङको जो स्थिति छ त्यो स्थितिलाई र सुधार ल्याउने इलेक्सन हो। हेर्नुहोस्, being a citizen of Darjeeling तपाईँहरूले सोच्नुपर्छ इलेक्सनलाई। हेर्नुहोस्, सुभाष घिसिङको टाइममा हामी झुक्क्यौँ, विमल गुरुङको टाइममा हामी झुक्क्यौँ। सुभाष घिसिङले सिपिएम गभर्मेन्टसँग मिलेर काम गरेको थियो। उसले डाइरेक्ट गभर्मेन्टलाई सघाउँदा चाहिँ मेरो कुर्सी जान्छ भनेर उसले घरि बाइपास गर्थ्यो। अनि सिपिएम र कङ्ग्रेस एलायन्स हुँदाखेरि इन्द्रजित खुल्ला ल्याउँथ्यो, हामीलाई झुक्काएको झुक्का गर्थ्यो सरकारसँग मिलेर। अनि विमल गुरुङले सरकारसँग एकपल्ट मिल्यो, त्यसपछि उसको हाम्रो मान्छेलाई फेरि बङ्गालसँग मिल्यो भनेपछि मन पराउँदैन, त्यो एउटा डिजिज छ, बिमारी छ। हेर्नुहोस्, बङ्गाल चाहिँ एन्टी गोर्खा हो अनि बिजेपी चाहिँ फर the Gorkha हो भनेर एउटा हालिदिएको छ नि हाम्रो दिमागमा बिमारी। हेर्नुहोस्, जसले चाहिँ हामीलाई 10 वर्ष हामीले भोट हाल्दा पनि केही दिएन। त्यो बिमारी रोगग्रस्त छौँ हामी, त्यो रोगबाट मुक्ति भएन भने हामीलाई धेरै गाह्रो पर्छ। र हामीले चाहिँ प्र्याक्टिकल पोलिटिक्स ल्याएको छौँ। हेर्नुहोस्, हिल्समा धेरै वर्ष बाद प्र्याक्टिकल पोलिटिक्स गरेको हामीले जे हो त्यो हो, सत्यमा यथार्थमा काम गर्दछौँ। हामी सरकारसँग मिलेर पोलिटिक्स गर्दछौँ, सरकारसँगै मिलेर काम गर्छौँ भनेर मैले भनिसकेको छु। किन हामी बङ्गाल सरकारभित्र बस्छौँ अनि बङ्गाल सरकारको भित्रैमै यो जिटिए छ, अनि उहाँहरूले हामीलाई इम्पावर गर्यो भने, उहाँहरूले हामीलाई फन्डिङ गर्यो भने हामी यहाँको मान्छेलाई काम गर्नु सक्छौँ, नभए सक्दैनौँ। हेर्नुहोस्, अनि जुन कुरो सत्य छ त्यो सत्य बुझाउन सक्नु पऱ्यो, बुझेन भने अब ठिकै छ, के गर्ने हेर्नुहोस्, हाम्रो आफ्नो आफ्नो गर्ने। यो सङ्गठन अहिले उहाँले ड्रामा देखाएर यस्तो गर्नुपर्छ भन्नुभयो, उहाँ नै पहिला आएको भए यसलाई युनाइटेड गर्नु सजिलो हुन्थ्यो जस्तो लाग्यो मलाई। तपाईँहरूलाई एक गाँठो बनाउनु मलाई धेरै गाह्रो परेको छ। दार्जिलिङ आफ्नै ताकमा भयङ्कर, खरसाङ आफ्नै ताकमा भयङ्कर, कालिम्पोङ आफ्नै ताकमा भयङ्कर, मिरिक आफ्नै ताकमा भयङ्कर भएर यो सङ्गठन चल्दै थियो। उहाँहरूलाई सोद्धा पनि हुन्छ। घरि म पेन्डल भिलेज जान्थेँ, घरि खरसाङमा बोलाउँथेँ, घरि दार्जिलिङमा बोलाउँथेँ। यसलाई युनाइटेड बनाउनु धेरै पापड गरेको छु मैले। दार्जिलिङको आफ्नै रिसाउँथ्यो, खरसाङको आफ्नै रिसाउँथ्यो, कालिम्पोङको आफ्नै रिसाउँथ्यो। तपाईँहरूको माग एउटै छ, तर युनाइटेड हुनु धेरै गाह्रो पऱ्यो। त्यही कारण जनता डराउनु हो भने को भन्दा ठुलो होइन, तपाईँहरूले कर्म राम्रो गर्नुहोस्। अस्थायी कर्मचारी हुनुहुन्थ्यो, अहिले एकीकृत हुनुहुन्छ। त्यही भएर अहिले तपाईँहरूको कर्मचारीहरूले मेम्बरसिप धरी दिँदैन। त्यो तपाईँहरूको भुलले होइन, तर तपाईँहरूको पूर्वका लिडरहरूको भुलले हो। अनि यहाँनिर मैले पाएको, म यहाँनिर कहिले 4-5 दिन बस्दाखेरि देखेको कुरा, यहाँ हाम्रो पब्लिकको अलिक सुनवाई भएको हेर्नुहोस्, अलिकति सुनिदिने मान्छे, अलिक ध्यान दिने मान्छे मैले कमजोरी भएँ र त्यसमा हामीले ध्यान दिएर काम गर्नु। एउटा सिस्टम बनाउनुहोस्, एउटा सङ्गठित हुनुहोस्। अघि उहाँ कालिम्पोङको हाम्रो साथीले भन्नुभयो, बिना सङ्गठन केही पनि हुँदैन। हुन त गोर्खा जनमुक्तिमा आएपछि, तपाईँहरू मोर्चा आएपछि तपाईँहरूले विगतको भन्दा धेरै कुरा फेसिलिटी पाएर आउनु भएको छ। र अगाडि म पनि कोसिस गर्छु मेरो तर्फबाट तपाईँहरूको के के डिमान्ड छ, के के इस्युज छ। यहाँ योपालि पनि तपाईँहरूको जो सङ्गठन छ, यता जान्थ्यो उता जान्थ्यो, केही नहुँदा बिचकेर मलाई फोन गर्थ्यो। त्यहाँनिर त्यो मेरो च्याम्बर चाहिँ एउटा मन्त्रीकाको चित्रलाई होल्ड गर्ने च्याम्बर जस्तो भएको थियो। तर हामीले काम गर्दाखेरि पेसेन्स राखेर नम्रसँगले, अब हाम्रो कुर्सी नै गाली खाने कुर्सी हो र हाम्रो कुर्सीमा भएपछि हामीले चाहिँ गाली गर्नु हुँदैन, किन हामीलाई सोचेर मान्छे आउँछ, लास्ट म्यान भएको छ आज म आज। अनि जति लालकोटीमा बस्छ उनीहरूले त मलाई चिन्छ, मेरो हेबिटलाई पनि चिन्छ। कतिजनालाई थाहा भयो फेरि त्यो कुर्सीले मान्छेलाई चेन्ज गर्छ भनेर सोच्छ। मलाई कसैले चेन्ज गर्नु सक्दैन। हेर्नुहोस्, मलाई तपाईँहरूले गल्लीमा पनि भेट्छ, ड्राइभरहरूसँग पनि भेट्छ, तपाईँहरूको जहाँ जे इस्यु छ मलाई जहाँ कोटाएर सोद्धा पनि हुन्छ। हेर्नुहोस्, म चेयरम्यान जस्तो भएर बाँच्नु चाहँदैन, मैले देखिसकेँ नि सबै चेयरम्यानलाई खेतेको खेतेकै छ। हाम्रो विनय दाजुले त जाने पो हो, टाइममै एमएलए उठ्यो। मलाई नमान्ने मान्छेको पनि भोलिको दिन अनित थापाले ट्रान्सफर गऱ्यो भनेर सुनेर मलाई आएर तपाईँले जे भन्दा पनि हुन्छ। हेर्नुहोस्, त्यो मेरो हेबिटै छैन, मेरो कल्चरै छैन, अनि म कल्चर चेन्ज गर्दिनँ पनि। म मान्छेको हृदय र मन जितेर काम गर्नु चाहन्छु। हो, सबै कुरो सबैको गर्नु सक्दिनँ म। म जति मलाई सरकारले दिएको छ त्यति मात्रै सक्छु। हेर्नुहोस्, म सरकारसँग बोलिदिनु सक्छु म यो ओहदामा बसेपछि। र मैले हिजोसम्म खरसाङवासीको लिडर थिएँ भने अहिले मैले दार्जिलिङ खरसाङ कालिम्पोङवासीको लिडर भइसकेको छु। जब मैले खरसाङको लिडरसिप गरेँ तपाईँहरूको सङ्गठन त्यति बेला अस्थायी कर्मचारी थियो। यताबाट सबै तपाईँहरू कालिम्पोङ खरसाङ दार्जिलिङ, कालिम्पोङ मिरिक दार्जिलिङले प्रेसर गर्दाखेरि मैले चाराना पैसा नदियो कोर्टमा भनेको थिएँ। दिनु पऱ्यो भने म आफै दिन्छु तिमीहरूको पैसा, तिमीहरूलाई चाराना नदियो भनेको थिएँ। आज गएर त्यही चिज सत्य पनि हेर्नुहोस्, हाम्रो खरसाङकोले किन मलाई मान्छ कि नहुने कुरो चाहिँ म गर्नै दिँदिनँ। त्यसलाई विमल गुरुङ प्रेसर दोष पनि लगायो यिनीहरूले, अनितले खरसाङको अस्थायी कर्मचारी चम्काउँदैछ भनेर। मैले चम्काएको होइन नि, मैले यथार्थमा काम लिडर भएपछि आफ्नो जनतालाई जोगाएर काम गर्नुपर्छ नि। त्यत्रो आन्दोलन भयो, मैले त्यहाँ पुगेर सोच्नु पऱ्यो कि अब यो लथालिङ्गी हुँदैछ र मैले मेरो आफ्नो जनतालाई बचाउनु पर्छ। त्योले मलाई पोलेको भए कस्तो चाहिँ पोल्थ्यो होला भन्नुहोस् त, म खरानी बनाउँथेँ त्यो मुभले मलाई। र पनि मैले मेरो ड्युटी हो, मेरो कर्तव्य हो, मैले मेरो जनतालाई बचाएर लानुपर्छ भनेर म निक्लेको। तर मैले त्यति बेला थाहा पाएँ, मैले मेरो टर्ममा राम्रै कर्म गरेको छु। मेरो आइडियोलोजीलाई मन नपराए पनि मेरो हिजोको दिनलाई मन पराएर खरसाङको कमिसनरले पनि छोडेन मलाई, खरसाङको एमएलएले पनि छोडेन, खरसाङको सभासदले पनि छोडेन, पब्लिकले पनि छोडेन। हेर्नुहोस्, यो पालिको जुन मुभमेन्टको आइडियोलोजी ब्रेक, मैले गोर्खाल्यान्डको विरोध कहिले पनि गरेन हेर्नुहोस्, अनि आज पनि गर्दिनँ, भोलि पनि गर्दिनँ। तपाईँहरू यहाँ बोल्दाखेरि अहिले जय गोर्खाल्यान्ड भन्नु नि तपाईँहरू डराउनुहुन्छ। बिङ सिटिजन दार्जिलिङवासीको धर्म निभाइदिनुहोस्। मलाई मन पर्दैन, विनय तामाङ मन पर्दैन, ठिकै छ, हेर्नु दार्जिलिङलाई चाहिँ मन पराइदिनुहोस्, यो दार्जिलिङलाई अगाडि लानु छ, यो दार्जिलिङवासीको कुर्सी हो। र तपाईँहरूले दया गरेर तपाईँहरूको एनर्जी चाहिएको छ। आज तपाईँहरू यहाँ आउनुभयो धेरै टाढो, कतिजना त अब अनित थापा चेयरम्यान आएको छ भनेर आउनु भएको होला, कतिजनाले अनित थापाको भाषण सुनेको छैन सुन्नुको लागि आउनु भएको होला। तर यहाँबाट जाँदा चाहिँ तपाईँहरूको एनर्जी चाहिँ गाउँघरमा दिनुहोस्। एटलिस्ट हामीले जुन कोसिस गर्दैछौँ दार्जिलिङलाई चेन्ज गर्ने, त्यो चेन्जमा तपाईँहरूको पनि सहयोग चाहिएको छ। हामी दुईजनाले केही पनि गर्न सक्दैनौँ हेर्नुहोस्, र त्यो सहयोगको लागि तपाईँहरूलाई बोलाएको हो। अनि हामी सक्षम त हुन्छौँ हुन्छौँ, हेर्नुहोस्, दिन रात एक गरेर हामी जिताइ छोड्छौँ। र जितेको पछि पनि तपाईँहरूले मलाई यो साधारण मान्छे नै भेट्नुहुन्छ। हेर्नुहोस्, म त्यहाँ कुर्सीमा बसेको तपाईँहरू जति बेला पनि भेट्नुहुन्छ। मैले प्रिन्सिपल सेक्रेटरीमा भनिसकेको छु, मलाई ठुलो हल बनाउनुपर्छ त्यहाँ भिजिटर भेट्नु, कि लालबोटीमा आउँदाखेरि मान्छे बस्ने जग्गा पनि छैन, भिजिटरहरू वेटिङ रुम पनि छैन अहिलेसम्म।
हाम्रो मान्छे आएपछि चाहिँ आफ्नो लिडरलाई भेट्न आएपछि कमसेकम बसेर एकछिन पर्खिनु त पर्छ, तर कमसेकम बस्ने जग्गा त हामीले दिनुपर्छ नि। र म कोसिस गर्छु तपाईँहरूको दार्जिलिङ खरसाङवासी र कालिम्पोङवासीको मैले धेरै मन जितिसकेको छु र दार्जिलिङवासीको पनि मेरो काम गराई मेरो आफ्नो कर्मले तपाईँहरूको मन जित्ने कोसिस गर्छु। अनि कर्मचारी हेर्नुहोस्, तपाईँहरूको लागि म सधैँ बोलेको हुन्छु, किनभने अब तपाईँहरूले राम्रो काम गऱ्यो भने मात्रै म बसेको मेरो कुर्सी दह्रो हुन्छ। हेर्नुहोस्, तपाईँको भरमा म छु। अब तपाईँहरूको पेनले हाम्रो दार्जिलिङको विकास हेर्नुहोस्। तपाईँहरूलाई म पूर्ण दिलले सपोर्ट गरेको हुन्छु र तपाईँहरूको पनि मलाई दिलले नै सपोर्ट गरेको चाहिन्छ। हेर्नुहोस्, मैले काम गर्ने तरिका काहीँ गलत छ भने तपाईँहरू आएर मलाई भन्दा हुन्छ, तपाईँको यहाँ गलत भइरहेछ, तपाईँको यहाँ मिस्टेक भइरहेछ भनेर। मलाई पनि घुमाएर छलफकट गर्ने मेरो बानी पनि छैन। मलाई कसैले छलकपट गरेको म त सहन पनि गर्नु सक्दिनँ। तपाईँहरूलाई जहाँ जहाँ तपाईँहरूलाई दुःख हुन्छ, तपाईँहरूलाई पनि प्रब्लम हुन्छ, तपाईँहरू सिधा म भएकोमा आउन सक्नुहुन्छ र तपाईँहरूकोबाट धेरै आशा राखेको छु। र तपाईँहरूको सहयोग बिना त्यो मेरो कुर्सी म एक्लैले चलाउन सक्दिनँ पनि, त्यो कुर्सी म सक्सेस पनि हुँदैन। हेर्नुहोस्, म डकेर त काम गर्दै गर्दिनँ। हेर्नुहोस्, म कराएर त काम गर्दै गर्दैन, मेरोमा त्यो कल्चर ह्याबिटै छैन। तपाईँहरू मसँग एकदमै म तपाईँहरूलाई हृदयबाट जोड्नु चाहन्छु, तपाईँहरूलाई पनि सजिलो होस् कि मलाई तपाईँहरूले सर पनि भन्नु पर्दैन। हेर्नुहोस्, तपाईँले दाजु मभन्दा सिनियर छ भने दाजु भन्नुहोस्, मभन्दा जुनियर छ भने भाइ भन्नुहोस्, त्यो आत्मीयता लिएर म काम गर्नु सक्छु। र तपाईँहरूको कामको एनर्जीले नै म यो दार्जिलिङवासीलाई खुसी राख्न चाहन्छु। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, म अरू ठाउँ पनि धेरै ठाउँ जानु छ, धेरै मान्छेहरूले पर्खिरहेको छ। दार्जिलिङको अवस्था साह्रो राम्रो देखेको छुइनँ मैले, र ठाउँ ठाउँ मान्छेलाई बुझाउनु छ। र आगामी दिनमा तपाईँहरूलाई फेरि म सदैव भेट्न चाहन्छु। मेरो दरवाजा तपाईँहरूलाई सधैँ खुल्ला हुन्छ। र यहाँबाट म गएपछि तपाईँहरूको अझै लिडरहरू तपाईँहरूलाई के भन्नु चाहनुहुन्छ, म निक्लिने बित्तिकै तपाईँहरू ननिक्लिदिनुहोस्। म पछि तपाईँहरूको सङ्गठन छ, सङ्गठनको कदर गरिदिनुहोस्। उहाँहरूको धेरै कुरा छ तपाईँहरूलाई भन्नुपर्ने कुराहरू। र दया गरेर तपाईँहरूले यो कति दिन छ त्यति दिन तपाईँहरूको एनर्जी गाउँघरमा लगाइदिनुहोस्, अलिक घुमिदिनुहोस्, बुझाइदिनुहोस्, भनिदिनुहोस्। तपाईँहरूको एनर्जीको खाँचो छ हामीलाई र हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाऊ भन्दै मेरो सानो वक्तव्य यहीँ समाप्त गर्छु। जय गोर्खा, जय गोर्खा।